थलीको चाको हेरौँ त माथि। तामा फोके छाँगो भनेर पहिलेदेखि नै यहाँ चलेको हो, तर यसलाई अहिले सिमले यो माथिको डाँडालाई चाहिँ डाँडाको यस्तो शिरबाट गएको बाटोमा सिमले चौतारो भएकोले यसलाई सिमले छाँगो भनिन्छ। यसलाई भूत छाँगो पनि भनेर पहिले पहिले भनिन्थ्यो। र यो अहिले हाम्रो धर्मदेवी नगरपालिका 3 यताको भाग मजुवा र यो पारी भिर भएदेखि यताको भाग 3 नम्बरको मजुवा, उता पारिपट्टिको भागलाई चाहिँ यो 2 नम्बर धर्मदेवी नगरपालिकाको 2 नम्बर भिर परेर यो सदियार ठाउँमा रहेको छ। र यसको चाहिँ अहिले नगरपालिका लगायत अन्य निकायहरूबाट चाहिँ यो कसैले पनि यो चासो नदिएको अवस्थामा रहेको छ।
यो चाहिँ धर्मदेवी नगरपालिका वडा नम्बर 3 र वडा नम्बर 2 को सदियार क्षेत्रमा रहेको यो छाँगो चाहिँ सिमले छाँगो। यसमा चाहिँ परापूर्वकालमा हाम्रो याक्खा परिवार जो पारिपट्टि बस्ने 2 नम्बरमा बस्ने बुढापाकाहरू चाहिँ पानी नपरेको समयमा खडेरी जाँदाखेरि यहाँ आएर नुहाउँदाखेरि पानी पर्छ भन्ने भनाइ छ। र यो चाहिँ छाँगालाई कुनै निकायबाट राज्यदेखि नगरपालिकादेखि नहेरेको हुँदाखेरि अब कुनै पनि निकायमा पुर्याएर यसलाई अझै सुदृढीकरण गर्ने, सुधार्दै र रमणीय स्थल बनाउने अझै पनि भन्ने हामीलाई लागेको छ।